पख्लास म अहिले कमजोर छु, मलाई हेप्लास, एक दिन मेरो दिन आउँछ भन्छन् नि, त्यस्तै हुने देखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा रवि बालेन शाह, सागर ढकाल लगायतका चर्चित नेताहरू मिलेर त्यहाँ कुलमान घिसिङलाई निर्वाचनमा उतार्ने तयारी गरेको खुलासा भएको छ। घन्टी चिन्ह लिएर कुलमान घिसिङ निर्वाचन लड्न सक्ने सम्भावना प्रबल बनेको छ। काङ्ग्रेस, एमाले र माओवादीको वर्षौंदेखिको विरासत तोडेर इतिहास रच्ने गरी अगाडि बढ्ने देखिएको छ। कृपया तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपाली माझ खुसीको खबर पुर्याउनुहोला। रवि लामिछानेलाई कारागारमा पुगेर सुटुक्क भेटेको खुलासा भएको छ। कसले भन्दा सागर ढकालले। सागर ढकालले हिजो स्ट्याटस पनि लेखेका छन् र सागर ढकालले रविलाई भेटिसकेपछि बालेन शाहलाई भेटे, त्यसपछि कुलमान घिसिङलाई भेटे र यिनीहरूबीच एउटा यस्तो समझदारी बनेको खुलासा भएको छ कि अब सबै मिलेर कुलमान घिसिङलाई क्षेत्र नम्बर 3 रूपन्देहीबाट निर्वाचन लडाउने तयारी गरिएको छ। कुलमान घिसिङ उठेपछि त नजित्ने कुरै भएन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा सबैजना गोलबन्द भएर अगाडि बढ्ने खुलासा भएपछि अहिले बुढा दलका बुढा नेताहरूको सातो पुत्लो उठ्ने स्थिति देखिएको छ। हिजो रूपन्देहीबाट उनले सागर ढकालले के स्ट्याटस लेखेका थिए त्यो तपाईहरू धेरैजनाले सुन्नुभयो होला अथवा सुन्नु भएन होला, तर पनि फेरि एकपटक सुन्ने प्रयास गर्नुहोला। तपाईहरूलाई सम्पूर्ण जानकारी म यसै भिडियो मार्फत दिनेछु। चितवन 2 मा रवि लामिछानेको 54,176 र काठमाडौँमा बालेन शाहको 61,767 मतको जितसँगै अब रूपन्देही 3बाट इतिहास रच्ने अवसर आएको युवा नेता सागर ढकालले बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत अपिल गर्दै ढकालले 62,000 मतको लक्ष्यसहित सफाचट क्लिनचट पार्ने आह्वान गरेका छन्। उनले भनेका छन्, काङ्ग्रेस, माओवादी, एमाले एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नका लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनताका झोले र पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेतोडले तहस नहस पार्ने र तोड्ने गर्नुपर्दछ। ढकालले रूपन्देही 3लाई नयाँ राजनीतिक चेतनाको केन्द्रबिन्दु बताउँदै 2084 सम्म यी पुराना दललाई उठ्नै नसक्ने गरी परास्त गर्नुपर्ने धारणा राखेका छन्। नारायणगढ बुटोल सडक खण्डको सरकारको निष्क्रियता र स्थानीय जनतामाथि भएको अन्यायमा उनले चुनावको मुद्दा बनाएका छन्। दुई तिहाईको सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने, राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो, ढकालले उल्लेख गरेका छन्। ढकालले अघिल्लो चुनावमा जनताले नयाँ अनुहारलाई स्थापित गरिदिए जस्तै अब फेरि यो अवसर दोहोरिन लागेको भन्दै सम्पूर्ण मतदातालाई सक्रिय सहभागिता जनाउन आह्वान गरेका छन्। रूपन्देही 3मा नेपालले इतिहास रच्न तयार हुन्छ। चितवन 2मा रविको 54,176 मत र काठमाडौँमा बालेन शाहको 61,700 भन्दा बढी मत। अब रूपन्देही 3मा करिब 90,000 मतदाता छन्। त्यसमा पनि हामीले 62,000 मत पार गर्नुपर्छ। नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य गर्नुपर्छ, उनले संकेत गरेका छन्। कुलमान घिसिङको पनि नाम लिएका छन् उनले, तर कुलमान घिसिङ नै उठ्ने भन्ने अहिलेसम्म खुलासा गरिएको छैन। यसलाई गोप्य रूपमा अगाडि बढाइएको जानकारी आएको छ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ लगायत सागर ढकाल सहितका नेताहरू अब चुनावमा अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने कुराकानी भएको भन्ने खुलासा भएको छ। यिनीहरूबीच सहकार्य गराउन सागर ढकालले धेरै नै मेहनत गरेको भनेर आएको छ। उता नेपाल सरकारको विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेपछि कुलमान घिसिङ यति बेला शुभेच्छुकहरूसँग भेटघाटमा व्यस्त छन्। नेपाललाई लोड सेटिङ मुक्त गराएको, वर्षौंदेखि घाटामा भएको संस्थालाई नाफामा लगेको र भारत तथा बंगलादेशसम्म विद्युत निर्यात गरेको जस पाएका कुलमान घिसिङ विश्वका विभिन्न देशमा पुगेर शुभचिन्तक एवं शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्ने योजनामा छन्। मध्यपूर्व देशको भ्रमणमा निस्कनु अघि घिसिङसँग नेपाल न्युजले कुराकानी गर्दा उनले के बताए त, यसको पूरा जानकारी तपाईहरु समक्ष हामी पस्किँदैछौँ। काङ्ग्रेस, एमाले, माओवादीबाट भएन।
अब नयाँ शक्तिलाई रोज्न तपाईँ हामी अगाडि बढ्नुपर्छ। प्राधिकरणबाट बिदा भइसकेपछि मलाई फुर्सद भयो। फुर्सदमा विभिन्न किसिमका छलफल बहस सुझाव लिने काम गरिरहेको छु। आगामी दिनमा के गर्ने भन्ने विषयमा पनि विभिन्न साथीभाइ एक्सपर्ट सबैसँग छलफल गरेको छु। फुर्सदको समयमा आफ्नो व्यक्तिगत काम पनि गर्छु, त्यसकारणले म व्यस्त छु। फुर्सद भनेर प्राधिकरणबाट बाहिर आउँदाखेरि हिजो गर्न नपाएका र हिजो भेट्न नपाएका साथीभाइसँग भेट्न पनि पाएको छु। मैले आफ्नो योग्यता र करिब 30 वर्षको अनुभवलाई सदुपयोग गर्नुपर्नेछ। मेरो उमेर अझै बाँकी छ, त्यसकारणले देश र जनताका लागि बढीभन्दा बढी योगदान कहाँबाट र कसरी गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने छलफल र सुझावहरू लिइरहेको छु। जहाँबाट बढीभन्दा बढी योगदान दिन सकिन्छ म त्यही क्षेत्रमा लाग्नेछु, उनले बताएका छन्। म यो फुर्सदको बेलामा देश बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भेटघाट गर्ने चरणमा छु। पहिलो काम गर्दाखेरि धेरै वर्षसम्म फुर्सद पनि भएन, त्यसले गर्दा भेट्ने अवसर पनि भएन र मैले आफैले बुझ्न मौका पनि पाएन। त्यसैले म यसपटक मैले सुरुवाती चरणमा खाडी मुलुकहरूलाई छानेको छु। अहिलेको भ्रमण चाहिँ बहराइन, युएई, ओमान र कतार गरी चारवटा देशमा छ। जुलाई 2 देखि 4 तारिकसम्म म बहराइनमा हुन्छु। 5 जुलाईदेखि 8 तारिकसम्म म युएईमा हुन्छु। जुलाई 9 देखि 10 सम्म ओमान र जुलाई 11 देखि 13 मा कतारमा हुन्छु। यी देशहरूको भ्रमण गरेर मैले नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशी भूमिमा पसिना बगाएर नेपालमा परिवारको सपना बोकेर त्यहाँ बस्नु भएको छ, उहाँहरूको जीवन सङ्घर्ष अनुभूति बुझ्ने मौकाको रूपमा मैले यस भ्रमणलाई लिएको छु। अहिलेसम्म मेरो अनुभव पनि साटसाट गर्ने अवसर पनि हो, उनले बताएका छन्। खाडी मुलुकमा जुन विकास एउटा समृद्धिको अवस्था छ, पछिल्लो 30-32 वर्षमा जुन हिसाबले विकास भएको छ, करोडौं मान्छेहरूलाई रोजगारी दिने अवस्थामा पुगेका छन्, एउटा समृद्ध देशको रूपमा अगाडि बढेको छन्। त्यसको अनुभव लिनका लागि र अवस्था बुझ्नका लागि पनि मलाई त्यो भ्रमणलाई सहयोग गर्छ भन्ने लागेको छ। यस क्रममा विभिन्न ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रम र अन्तर्क्रिया छलफल सम्मान नागरिक अभिनन्दन गर्ने हिसाबले म त्यहाँको कार्यक्रम राख्नु भनेको मैले थाहा पाएको छु। उहाँहरू बसेर अन्य विषयमा पनि छलफल गर्ने नै छ, उनले बताएका छन्। नेपालको जीडीपीको करिब 1/4 वैदेशिक रोजगारीबाट प्राप्त हुन्छ। वर्षको करिब करिब 15 देखि 16 खर्ब रुपियाँ वैदेशिक रोजगारीबाट आउँछ, उनले बताएका छन्। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायतका यी चर्चित नेताहरू जो नयाँ अनुहार हुन्, जसले केही गरेर देखाउने संकल्प गरेका छन् र गर्ने सुरुवात पनि मिठो र राम्रो गरेका छन्। यिनीहरूले कुलमान घिसिङ जो विद्युत प्राधिकरणबाट नाम कमाएका व्यक्ति हुनुहुन्छ, उहाँलाई चुनावमा उठाउने गरी छलफल चलिराखेको छ। अझै टुङ्गो भने लागेको छैन, तर छलफल सकारात्मक चरणमा अगाडि बढेको छ। अहिले कुलमान घिसिङले खाडीको मुलुकहरूमा नेपालीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। निर्वाचन सुरु लगातै हुने भएकाले अब सागर ढकाल त निर्वाचन क्षेत्रमा खटिसक्नु भएको छ। उहाँले जे जे कुरा गर्नुभएको छ त्यहाँ सागर ढकाल नै उठ्ने हुन् कि भन्ने एउटा न्यारोटी पनि देखिएको छ। तर सागर ढकालले स्पष्ट रूपमा आफू निर्वाचनमा नउठ्ने तर चर्चित र राम्रो व्यक्ति उठाउने भनेर बताइसक्नु भएको छ। कुलमान घिसिङको नाम नै नलिए पनि यहाँ चर्चा परिचर्चा कुलमान घिसिङको भइराखेको छ। पहिल्यैदेखि नै रवि लामिछानेले अध्यक्ष बन्नुहोस् पार्टीको भनेर पार्टी खोल्दा नै भनेका व्यक्ति मध्येका एक कुलमान घिसिङ पनि हुनुहुन्छ। त्यसकारणले कुलमान घिसिङलाई नै निर्वाचनमा उठाएर क्लिनसिप गर्ने यी नयाँ र चर्चित अनुहार जसले देशको विकासको निम्ति योगदान गर्न चाहन्छन् र गर्न पनि सकारात्मक सुरुवात गरेका छन्, उनीहरूले यसरी अगाडि बढ्ने देखिएको छ। अनि रवि लामिछाने अहिले भैरवाको कारागारमा रहनु भएको छ। रवि लामिछानेलाई यदि 84मा छुट्न नदिएको खण्डमा बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति बनाउन सक्ने सम्भावनाका पनि बाछिटाहरू देखिएका छन्, सुनिएका छन्, बुझिएका छन्। यदि त्यस्तो भयो भने रवि लामिछानेलाई भित्र राखेर यिनीहरूले ठुलो गल्ती गरे भन्ने महसुस गर्नेछन्। किनभने अरू पार्टीका नेताहरू, अरू काण्डमा मुछिएकाहरू, अर्बौं अर्ब काण्डमा मुछिएका, टेरामक्स काण्ड घोटालामा मुछिएकालाई 25 लाख रुपियाँ धौटीमा छोडिएको छ। जो मोहन बस्नेत काङ्ग्रेसका नेता हुनुहुन्छ। अनि उता एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई 16-17 करोडको घोटालाको मुद्दा लागेकोमा 30-35 लाख रुपियाँ धौटी लिएर बाहिरै बस्न दिएको छ। एक दिन पनि हिरासतमा राखिएन। आज मुद्दा दर्ता गरियो, आजै के गरियो भन्दा प्रारम्भिक सुनवाई गरियो, आजै सुनवाई गरेर धौटीमा राखियो। अब यस्ता काण्डहरू भएका छन्। अरू धेरै छन् जो सहकारी ठगेका छन्, जो सहकारीका अध्यक्ष नै भएका थिए, जो सहकारी भित्र सचिव थिए, जो सहकारीको अब चेयरमैन थिए, उनीहरूले अहिले 10 लाख 5 लाख धरोटी लिएर छुटिरहेका छन्। अर्को कमला रोका, जसले 60 किलो सुन तस्करीको आरोप लागेको छ, उनलाई देख्दा र सुन्दा पनि हाँसो लाग्ने 2 लाख रुपियाँ धरोटीमा छोडिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको छ, तर 2 लाख रुपियाँ धरोटीमा छाडिएको छ। रवि लामिछानेसँग करोडौं करोडको धरोटी लिएर पनि अहिले उनलाई हिरासतमा राखिएको छ। विभिन्न ठाउँबाट करोडौं करोड असुल गरेर सरकारले प्रतिशोध साधेकै थियो, त्यसमाथि अहिले अझ उनलाई थुनामै राखेर झन ठुलो प्रतिशोधको ज्वाला बालेको छ। यो ज्वालाले बगाउने, जलाउने, सडाउने र गलाउने तिमीहरूलाई नै हो। जसले जसले षड्यन्त्र रचेका छौ, जसले जसले मनमा पाप राखेका छौ, जसले जसले मनभित्र खोट पालेका छौ र रविलाई फसाउने प्रपञ्च रचेका छौ, तिमीहरूका दिन अब जनताले देखाइदिनेछन्, असली बाटो देखाइदिनेछन्। 35-40 वर्षदेखि नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई भ्रममा राख्ने तिमीहरूका दिन अब गए। धन्यवाद, नमस्कार।